यहाँलाई स्वागत छ रामचन्द्र सर।
धन्यवाद, नमस्कार।
खास गरी अब यहाँको परिचय चाहिँ आफैले हाम्रा दर्शकहरूलाई भनिदिँदाखेरि अलिकति बेटर हुन्थ्यो कि।
गीत सङ्गीत मार्फत एउटा जोडिएको नाम रामचन्द्र चन्द। म जन्मेबाट नै हालसम्म सही नाम कायम छ र यही नामलाई नै अगाडि बढाउने प्रयत्न गरिरहेको छु। गुल्मी जिल्ला अग्लुङ गाविस, हाल मदाने गाउँपालिका, वार्ड नम्बर 1। नेपाली लोकसङ्गीतको क्षेत्रमा विगत केही वर्ष यता भनौँ 2063बाट निरन्तर यही क्षेत्रमा कर्म गरिरहेको छु र एउटा सङ्गीतकर्मी भनेर म चिनिन चाहन्छु।
अहिले तपाईँले हालसम्म के कति गीतहरू निकाल्नुभयो बजारमा, के छ कस्तो छ अवस्था?
63बाट हालसम्म अब निरन्तरता नै छ। अब कुनै पल महिनामा 3-4वटा गीतहरू रेकर्ड गर्ने एउटा त्यो कालखण्ड थियो। अहिले पछिल्लो समयमा त्यस्ता खालका गीतहरू जुन कमर्सियल अथवा जुन पेसा व्यवसायसँग सम्बन्धित रहेर पनि पैसा लिएर गाउने जुन चलन थियो त्यो केही क्रमशः घट्दै गइसकेपछि सङ्ख्यात्मक हिसाबमा केही कम पछिल्लो समयमा गीतहरू भएका हुन्। र सङ्ख्यात्मक ठ्याक्क यति भन्दै गर्दा 150 क्रस गीतहरू मैले गाएँ होला।
जुन 150 गीत मध्येमा यहाँलाई एकदमै मन छुने र दर्शक श्रोतालाई मन छुने गीत चाहिँ के थियो, कस्तो थियो?
हजुर, मैले 63मा जुन मेरो पहिलो एल्बम नै जसले रामचन्द्र चन्द नाम हालसम्म कायम गर्न मद्दत पुर्यायो, एक खालले मेरो एउटा गुरु गीत भनेर पनि मान्छु त्यसलाई मैले। दिलकी रानी तिर्खाकी पानी, तिर्खाकी पानी, हुने मन छ सँगसँगै खरानी, माया साह्रै छ, बाँचिन्थ्यो कि तिम्रै साथ पाए त नत्र गाह्रै छ। यो मेरो पहिलो गीत पनि हो र प्रायः नेपाली लोकसङ्गीत मन पराउने र तत्कालीन समय सुनेर मलाई साथ दिनेहरूको लागि यो गीतले चाहिँ नि मलाई अत्यन्तै प्लस पोइन्ट गर्यो अथवा मलाई यो क्षेत्रमा हालसम्म टिक्नको लागि एकदम ठुलो उत्प्रेरणा यसले दिलायो। त्यसपछि क्रमशः चरी रुखामा साँच्चै साथ दिन्छु र सुख दुःखमा, अबदेखि एक्लै हुम्ला म लगायतका अन्य गीतहरूलाई पनि त्यत्तिकै रूपमा रुचाइदिनु भएको छ।
अहिले यो जुन गीत सङ्गीतमा लागेर जुन अहिले चल्न र यो बजारमा टिक्ने के कस्तो अवस्था छ?
यहाँ फरक फरक छ। हामी स्रष्टा सर्जकहरूमा कतिपय स्रष्टा सर्जकहरू आफैमा अत्यन्तै व्यस्त हुनुहुन्छ, आफ्नो काम कर्तव्य र यही क्षेत्रलाई पनि सम्हाल्दै हुनुभएको छ। उहाँहरूको लागि नेपाली लोकसङ्गीतमा बसेर जिउनको लागि अत्यन्तै सरल पनि छ, सहज पनि छ। र मेरो तर्फबाट हेर्ने हो भने गीत सङ्गीतलाई बेचेरै यसैलाई चाहिँ नि अलिकति पेसागत रूपमा अगाडि बढाएरै भन्दा पनि स्टेज बेस भनौँ न, स्टेज कार्यक्रम गर्दै गर्दा स्टेजमा बोलाएर आम दर्शकहरूले नै हामीलाई जुन स्टेज दिनुहुन्छ, एउटा गतिलो माध्यम र एउटा आफूलाई यो क्षेत्रमा अगाडि बढ्न आर्थिक पाटो पनि सशक्त रहनुपर्छ, आर्थिक पाटो पनि एउटा महत्त्वपूर्ण पाटो हो भन्ने कुरालाई मलाई त्यो स्टेज कभरेज भनौँ न, स्टेज बेसले नै हालसम्म नेपाली लोकसङ्गीत एकातिर रेकर्ड छ, अर्कोतिर तिनै गीत सङ्गीतको प्रयोग मार्फत नै स्टेजमा बोलाइएको छ। त्यही स्टेजले नै मलाई धान्न त्यति अप्ठ्यारो छैन, मलाई सजिलै छ भन्न रुचाउँछु मैले।
जुन अहिले गीत सङ्गीतमा लागेर कलाकारहरू विदेशतिर स्टेज पर्फर्मेन्स गर्ने धेरै नै लर्को छ, अनि यहाँ चाहिँ कतिको पाउनुभयो, के छ अवस्था चाहिँ?
त्यो पाउने भन्दा पनि यस्तो रहेछ, हामीले गरेका सिर्जनाहरूलाई माया गरेर नै बोलाउने हो। अब खास चाहिँ रामचन्द्र चन्दलाई बोलाउनुपर्छ है भन्दा पनि रामचन्द्र चन्दले गरेका यी यी सिर्जना हुन्, यी यी सिर्जनाको मार्फत उसलाई बोलाउनुपर्छ भन्ने नै हो। मेरो मतलब कि हामीले गर्ने कर्म भनेको सिर्जना हो। त्यो सिर्जनालाई नै सशक्त गराउन सकियो भने, सिर्जना एउटा सामाजिक बनाउन सकियो भने, एउटा सामाजिक सद्भाव कायम गर्ने तरिकाले हामीले सकारात्मकता का शैलीहरू अथवा ती सन्देश बोकेका गीतहरू दिन सक्यौँ भने स्टेजमा हामीलाई बोलाउने कुराहरूभन्दा पनि हाम्रा सिर्जनाहरूले हामीलाई तानिराखेको हुन्छ।
कहाँ कहाँ पुग्नुभयो त अब यही दौरानमा?
नेपाली लोकसङ्गीतको एउटा धर्म र यही क्षेत्रले नै मलाई पुर्याएको स्थान म बहराइन गएँ, कुवेत, कतार, दुबई र पछिल्लो समयमा म कोरियासम्म पुगेको छु।
अहिले पछिल्लो समयमा के कस्ता गीतहरू निस्किरहेछन्, के छ अहिले अवस्था?
पछिल्लो समयमा अब अहिले पछिल्लो समय एउटा विभिन्न एउटा कालखण्डहरू नेपाली लोकसङ्गीतले पार गरेको छ र पछिल्लो समयमा मौलिकतालाई कायम गर्दै केही पुरस्कृत हुनु र नेपाली लोकसङ्गीतको क्षेत्रमा सम्पादन हुनु त्यो स्वाभाविक हो। त्यही अनुरूप नै पछिल्लो समय चलेको केही ट्रेन्ड भनौँ न होइन, त्यसलाई मध्यनजर गरेर अहिले बजारमा तत्कालै यहाँहरूको हातमा चाहिँ तिन फुर्के डोरी, जुन तिन फुर्के डोरी सँगसँगै अब 2-3 दिन मात्रै भयो एउटा फर्केर आइदेऊ न निर्माया, जुन लोकगीत लोकबेसका गीतहरू जुन पहिला गाउने नेपाली लोकसङ्गीतको लोकगीत एकल गीतमा जति शक्ति थियो ती खालका गीतहरू पनि केही कमै हुँदै गर्दा त्यसलाई पनि मैले मध्यनजर गरेर एउटा जुन फर्केर आइदेऊ न निर्माया बोलको गीतलाई पनि सार्वजनिक गरेको छु। दर्शक श्रोताले यी गीतहरूलाई स्थान दिनुहुनेछ, माया गरिदिनुहुनेछ, हामीले गरेका कर्महरूमा राम्रो नराम्रो छुट्याइदिनुहुनेछ भन्ने विश्वास छ।
ल, यी दुईटा गीतमध्ये अब दुइटैको एक एक टुक्का श्रोताहरू दर्शकहरूको लागि एक
यी गीतहरू पछिल्लो समय हामीले गरेका गीतहरूमध्ये मैले तिन फुर्के डोरी, यसलाई हामीले हर प्रयास गरेका छौँ। मेरो मात्रै यहाँ मेहनत छैन, यहाँ शब्द सङ्गीतका कुराहरू छन्। होम गैरे सर्जक उहाँको चाहिँ शब्द सङ्गीत रहेको गीत हो र यसमा जुन निर्देशन रहेको छ शङ्कर विशी, चर्चित मोडल हुनुहुन्छ आफैमा, अनि अनुषा होइन मोडल नि, उहाँहरूसँगको एउटा सहयात्रा र सबैले मिलेर नै यो गीतलाई राम्रो गराउने प्रयास गरेका छौँ र हालसम्म दर्शक श्रोताहरूको नजर पनि राम्रै पुगिरहेको छ र बजारमा अथवा विभिन्न स्थानमा नेपाली लोकसङ्गीतको पहुँच भएको त्यो जुन कर्म क्षेत्र छ अथवा क्षेत्राधिकार छ नेपाली लोकसङ्गीतको, त्यहाँसम्म पुग्दै जाँदा तिन फुर्के डोरी पनि राम्रो छ, धेरै धेरै शुभकामना छ भनेर शुभेच्छाहरू आम दर्शकहरूको आइरहेको बेलामा यो गीतले पनि रामचन्द्र चन्दलाई जुन विगतका दिनमा माया स्नेह दिनुभयो, यो गीतले पनि केही इँटा थपेको छ भन्ने मैले विश्वास लिएको छु। र पछिल्लो समय जुन तिन फुर्के डोरी स्वदेश विदेश अहिले धेरै यो सामाजिक सञ्जाल भनौँ, युट्युबका कुराहरू अथवा त्यो चिठी चपेटाका कुराहरू थिए होइन, विभिन्न फोनका साधनहरूका कुराहरू पनि बिस्तारै आए। आउँदै गर्दा अहिले पछिल्लो समय जुन एउटा माहौल छ, फेसबुक छ, एउटा गतिलो माध्यम पनि त्यो प्रचार प्रसारको लागि, त्यसैमा जोडिएका धेरै चिजहरू छन्, टिकटकका कुराहरू रहे होइन, त्यो भित्रका धेरै कुराहरू छन्। अब ती कुराहरूले गर्दा पनि यो गीतलाई ठाउँ ठाउँमा पुग्न र आम दर्शकको श्रोताको हात कानसम्म आँखा नजरसम्म पुग्नको लागि अत्यन्तै मद्दत पुगेको छ। सहज छ, सजिलो छ, स्वदेश तथा विदेशमा सबैले चाहिँ नि यो गीतलाई राम्रो चाहिँ नि प्रशंसा गर्नुभएको छ।
दर्शकको लागि अलिकति जान्छ कि तिन फुर्के डोरी?
तिन फुर्के डोरी यो गीत रेकर्ड गर्दै गर्दा हामीले जुन आशा गऱ्यौँ त्यो अनुरूपको नै हामी पाइरहेका छौँ। र सुरुमा गीत गाउँदा जति आशा थियो त्योभन्दा जति सुन्दै सुन्दै गयो त्यति त्यति राम्रो राम्रो लाग्दै गरेको गीत पनि हो यो मलाई। सोल्टिनीको इसारा काफी काफी, आँखा लोभी भन्छन् नि मन पापी, सिरैमा सुहाउने तिन फुर्के डोरी हो, लायो मलाई लायो मोहनी लायो, ख्याल ख्यालमै दिल मेरो चोरी भो, ख्याल ख्यालमै दिल मेरो चोरी भो। जसमा समीक्षा विशीको लेडिज भोइस मलाई साथ दिनुभएको छ उहाँले।
यस पछाडि एउटा
यो लोकगीत हो। लोकगीतलाई चाहिँ पछिल्लो समयमा अलिकति रेकर्ड गर्ने सिलसिला तोडिएको छ, अर्थात् कमै रेकर्ड हुने गर्छन्। यो सिलसिलामा मैले पहिलाको चलन र मौलिकता कायम होस् भनेर नै यो गीतलाई रेकर्ड गरेको छु, जसमा मेरो आफ्नै भान्जा कृष्णजङ हमालको अभिनय र वर्षा कुँवर कुल्मीकै बहिनी हुनुहुन्छ, उहाँको चाहिँ अभिनय देख्न सकिन्छ। यस गीतलाई होम गैरीले निर्देशन गर्नुभएको हो र अनिल खनाल पछिल्लो पुस्ताको एउटा युवा गीतकार पनि हो, उसको चाहिँ नि मन छुने शब्द छ, जसमा यो गीत चाहिँ नि शैली क्रिएसनको युट्युब अफिसियल युट्युब च्यानलबाट चाहिँ सार्वजनिक गरिएको गीत हो। म एक टुक्का गाएर सुनाउने अनुमति चाहन्छु। तिम्रो माया कति लाउँछ देखाम कसो गरी, ज्यानलाई नभई नहुने भयो रगत सरी, ज्यानलाई नभई नहुने भयो रगत सरी, फर्केर हो आइदेऊ न निर्माया, तिम्रै छ हो यो ज्यानलाई पिर माया। धन्यवाद।
अब आगामी दिनमा के कस्ता गीतहरू आउँदैछन् बजारमा?
आगामी दिनमा अब ठ्याक्कै यो छ भन्ने त छैन होइन। अब हामी निरन्तरता जान्छौँ, गीतकारहरू अब सङ्गीतकर्मी मित्रहरूसँग भेटघाट हुन्छ, छलफल हुन्छ। छलफल हुँदै गर्दा यो खालको सिर्जना छ भनेर चाहिँ भन्दै गर्दा होइन, जुन सिर्जनाले छुन्छ अथवा यो सिर्जना मलाई मन पर्यो भन्ने हुन्छ, तिनै खालका गीतहरू नै हामी रेकर्ड गरिरहेका छौँ। अब यो समय सापेक्ष पनि छ। हामी नेपाली लोकसङ्गीतकर्मी हुँदै गर्दा विभिन्न खालका चाडपर्वहरू, विभिन्न खालका समय सन्दर्भहरू आउँछन्, ती कुराहरूलाई हामी उन्ने गर्छौँ, बुन्ने गर्छौँ अथवा ती खालका संयोगहरूसँग हामी नछोई बस्न सक्दैनौँ अथवा टाढा रहन सक्दैनौँ। त्यस कारणले गर्दा अब यो असाढको महिना हो, असाढ हुँदै गर्दा अब बिस्तारै बिस्तारै तिजको लहर आउँछ होइन। अब तिजको लहर आउँदै गर्दा अब तिजतर्फ पनि हामी मडिनु स्वाभाविक पनि हो। बिस्तारै अब दसैँ तिहारका कुराहरू होलान्, ती कुराहरूमा क्रमशः हामी आफ्नो सिर्जना मार्फत होइन, आफ्नो कला मार्फत छोइने र आम दर्शकहरू श्रोताहरूसँग भेट्ने एउटा जुन कर्म छ त्यो निरन्तरता पाउने नै छ।
के छ अब यो कुराकानी हुँदा हुँदै अब एउटा गुल्मीबाट आएर एउटा सङ्घर्ष गर्दै हुनुहुन्छ गीत सङ्गीतमा र एउटा गुल्मीकै कलाकारहरूको एउटा समाजको एउटा उपाध्यक्ष पनि हुनुहुन्छ र त्यो समाजले चाहिँ अब आम गुल्मेली दाजुभाइ दिदीबहिनीहरूलाई भन्नुपर्दा यो गुल्मेली समाज के हो, कलाकार समाजले के गर्दैछ भन्दाखेरि के भन्न सक्नुहुन्छ रामचन्द्र सर?
हजुर, हो, हजुर, हो, हो। अब खास यस्तो हो, यो जुनसुकै क्षेत्रमा पनि आफ्ना कठिनाइहरू, दुःखहरू, सङ्घर्षहरू हुन्छन् नै। नेपाली लोकसङ्गीत क्षेत्रमा हामी गुल्मीको लवज, गुल्मीको भाषा, गुल्मीको चाहिँ नि त्यहाँको चाहिँ संस्कार संस्कृतिलाई हामी आत्मसात गर्दै नेपाली लोकसङ्गीत मार्फत गुल्मीको लवज, भाषा, शैली, त्यहाँको संस्कृतिलाई हामी विश्व सामु चिनाउने हाम्रो अभियान हो होइन। खास हामी क्रमशः त्यही अभियानमै छौँ र होला यताकता हामी हिँड्दै गर्दा ठुला ठुला अप्ठ्याराहरू, सिँढीहरू होलान्, उक्लनु पर्ला, बिस्तारै चाहिँ त्यहाँ थाकिएला, तर निरन्तर हामी थाक्नु हुँदैन। हामी यही क्षेत्रमा छौँ भने सङ्घर्ष हाम्रो आफ्नो पहुँचबाट अरूले के भन्ला भन्ने कुरा होइन, आफ्नो क्षेत्राधिकारी तयार गर्दै आफू अगाडि बढ्नु जरुरी पनि छ। कुनै काममा सफल हुनु छ भने नै त्यसलाई निरन्तरता दिनु ठुलो कुरा हो। विशेष हामी यो सङ्गीतकर्मी हुँदै गर्दा हाम्रो पनि एक खालको एउटा सङ्घ हुनुपर्छ अथवा समूह रहनुपर्छ, समूहमा सहकारी हुनुपर्छ। सहकारी गरेर नै अगाडि पुग्न सजिलो हुन्छ, सहज हुन्छ। हामी जसरी गीतहरू गरिरहेका छौँ, लय शब्द एउटाले गरिरहेको हुन्छ, एरेन्ज अर्कोले गर्छ, एरेन्जमेन्टदेखि लिएर म्युजिसियन वाद्यवादकहरू फरक फरक तरिकाले बजाइरहेका हुन्छ। त्यहीमा नाच्ने कुराहरू अथवा निर्देशन कुरा गर्ने, दृश्य निर्माण गर्ने कुराहरू, भिजुअल गर्ने कुराहरूमा फेरि अर्कैले जिम्मा दिएको हुन्छ। मतलब एउटा गीत सङ्गीत बन्नको लागि कति धेरै जनशक्तिको आवश्यकता हुन्छ अथवा धेरै कुराहरूको चाहिँ नि मिश्रण भएर नै त्यसले मूर्त रूप पाउने हो। त्यसै अनुरूप पनि हामी एक्लो आफ्नो सङ्घर्ष, आफ्नो कला, आफ्नो प्रतिभालाई प्रस्तुतता गरौँला, तर गर्दै गर्दा जुन समूहमा छलफल गर्दै अगाडि बढेर आफ्नो काम यो, कर्तव्य यो भनेर अगाडि बढ्दाको मजा र एक्लै हिँड्दाको मजामा फरक छ। त्यस कारणले पनि हामी एउटा समाज तयारी गर्नु छ। त्यो समाजभित्रको एउटा नेपाली लोकसङ्गीतलाई उत्थान विकासको लागि मात्र पनि होइन, आफ्नो भविष्यको लागि आफूले म के गर्दैछु, भविष्यमा हामी मृत्युपर्यन्त के गर्ने, बाँचुन्जेल कसलाई कसको आवश्यकता, कसको कुन जरुरत पर्ने, एक्लै अर्काको सिपलाई बाँड्दै आत्मीयता, सद्भाव, भाइचारा कायम गर्दै अगाडि बढ्नको लागि पनि एउटा समाजको अथवा एउटा समूहको चाहिँ आवश्यकता पर्छ। त्यसैलाई हामी मध्यनजर गरेर गुल्मी कलाकार समाज जुन गठन गरेका छौँ, जसमा आदरणीय व्यक्तित्व दाई बमबहादुर कार्कीको नेतृत्व अथवा उहाँको अध्यक्षतामा हामी जुन एउटा कार्य समिति छ, त्यो कार्य समितिमा हामी विशेष गुल्मीमा रहेका कलाकारहरूको एउटा हक अधिकारको लागि, गुल्मेली कलाकारहरूको एउटा जुन कलाकारितालाई संस्थागत गर्दै हाम्रा चाहिँ सुख दुःखहरू अथवा आर्थिक रूपमा पनि अत्यन्तै राम्रो कलाकार भएर सिप भएर क्षमता रहेर केही पैसाले रोकिरहेका हुन्छ ती कुराहरूलाई, अथवा कुनै अत्यन्तै दुखी हुनुहुन्छ, बिरामी हुनुहुन्छ, उपचार गर्न चाहिँ नसक्ने अवस्था पनि हुनसक्छ, त्यो अवस्थामा हामी के गर्न सक्छौँ त भनेर एक खालको एउटा समूह, जुन समूहमा गुल्मी कलाकार एउटा संरक्षण र सुरक्षित हुनको लागि बनाइएको संस्था हो, जसले निकट भविष्यमा कलाकारका सुख दुःख र आर्थिक समस्या र उसका प्रतिभाका कुराहरूलाई सम्मिश्रण गरेर ती कुराहरूलाई पहिचान गरेर अगाडि बढ्ने एउटा उद्देश्य छ, लक्ष्य छ।
यहाँ चाहिँ अब जुन एउटा सङ्घर्ष 2063 सालदेखि जुन गीत सङ्गीतमा लागेर आउनुभयो र अहिले पनि सङ्घर्षरत नै हुनुहुन्छ र अहिलेको समयमा अब विभिन्न रियालिटी सोबाट जुन एउटा कलाकार बन्नुभएको छ र उहाँहरू बिचमै हराउनुहुन्छ र अब आउने पुस्ताहरूलाई चाहिँ जुन गीत सङ्गीतमा लाग्ने आम अरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, यो कुन कसरी जाँदाखेरि उहाँहरूले चाहिँ एउटा गीत सङ्गीतमा लामो समयसम्म गर्न सक्नुहुन्छ जस्तो लाग्छ यहाँलाई?
हो, हजुर, परिस्थिति सधैँभरि एकै नासको हुँदैन। हामीले निकै टाढासम्म हेर्न सक्यौँ भने नै हामी त्यो स्थानसम्म पुग्ने हो। हामीले नजिक हेरेर टाढाको चिजहरू देख्न सक्दैनौँ अथवा टाढाको सफलता हामी हात पार्न सक्दैनौँ। मैले भन्न खोजेको मान्छेको जिन्दगीमा सधैँ सफलतै सफलता पनि हुँदैन र सफलतै सफलता भएन भनेर असफलता असफलता पनि रहँदैन। हरेक चिजको आफ्नो जुन पिरियड छ, उतार चढाव छ, त्यो उतार चढाव हुँदै गर्दा हरेक चिजको विकल्प छ। त्यो विकल्प मैले भनेको हामी झ्वाट्ट हेर्दै गर्दा एकदम सफल कलाकारलाई हेर्छौँ, सफल कलाकारको जिन्दगीसँग आफूलाई दाँच्छौँ, भोलि गएर हामी त्यो पुग्ने हो भन्छौँ। अन्तत हामी त्यहाँ पुग्न नपाउँदै हामी पुग्न सकेनौँ भने एकदम दुःखी रहन्छौँ, एक खालको फ्रस्ट्रेसन अथवा म त्यहाँ पुग्न सकिनँ भने जुन लक्ष्य हुन्छ, हामी लक्ष्य त तय गर्छौँ, हेर्न त हेर्छौँ, हामीभन्दा अग्रज कलाकार अथवा पपुलर कलाकारको चाहिँ नि सिको गर्न त खोज्छौँ, तर त्यहाँ पुग्दै गर्दाका दूरीहरू पार गर्दा त्यहाँका धेरै घुम्तीहरू, त्यहाँका चाहिँ नि जुन बाटोका चाहिँ नि उहरू छन्, ती कुराहरू पार गर्नको लागि कसरी जाने भन्ने कुराहरू आइडिया हुँदैन अथवा त्यो कुराहरू सोचिरहेका हुँदैनौँ। हामी यहाँ स्टेप बाई स्टेप यहाँ पुग्छौँ, यहाँबाट यहाँ पुग्छौँ, यहाँबाट यहाँ पुग्छौँ, यहाँ पुगेपछि हामी त्यहाँ पुग्छौँ भन्ने कुराहरू बुझिरहेका हुँदैनौँ। त्यो अन्ध तरिकाले हामी यो क्षेत्रमा धेरै हाम फालिरहेका छौँ। मैले भन्न खोजेको नेपाली लोकसङ्गीतलाई अथवा नेपाली लोकसङ्गीतको कर्म गर्दै गर्दा त्यहाँ चाहिने आवश्यक चिजहरू त छन् नि त। एउटा शिक्षाको कुरा होला, सुरतालका कुरा, ज्ञानका कुराहरू होलान्, होइन, त्यहाँभित्र धेरै कुराहरू छन् नि त। एउटा गीत गाउँछु मात्र भएर पनि हुँदैन, त्यहाँभित्रका धेरै तालमेलहरू बुझ्न जरुरी छ, मिल्न जरुरी छ। अब म त भन्छु कि नयाँ प्रतिभाहरू नेपाली लोकसङ्गीतको क्षेत्रमा लाग्न चाहनुहुन्छ अथवा साङ्गीतिक क्षेत्रमा अगाडि बढ्न चाहनुहुन्छ भने पहिला औपचारिक शिक्षालाई बेसिक कल्ली रूपमा भए पनि तपाईँ अध्ययन गर्नुहोस्, बुझ्नुहोस् के रहेछ भन्नुहोस्, अनि मात्र चाहिँ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ अथवा निरन्तरता दिन सक्नुहुन्छ। हामी हरेक कलाकारहरू अथवा हाम्रो यो बिचमा मेरै ब्याजीहरू हेरौँ, योभन्दा अगाडिका हेरौँ, मभन्दा पछाडिका पनि हेरौँ कि थुप्रै कलाकारहरू हुनुहुन्छ, तर सफलता सँगसँगै अगाडि बढेका चाहिँ औँलामा गन्न सकिन्छ, होइन? समस्या र अप्ठ्यारो त्यहीँनिर हो कि यो क्षेत्रमा म जाँदैछु भनेपछि यो क्षेत्रभित्र म प्रवेश गर्नुभन्दा पूर्व मैले जान्नुपर्ने र मैले गर्नुपर्ने तयारी के हो भन्ने कुराहरू उहाँले चाहिँ नि बुझ्नुहुन्न। ती कुराहरू बुझेर अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता मिल्छ भन्न चाहन्छु।
अन्तमा दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई नेपाली लोकसङ्गीत को क्षेत्रमा हुँदै गर्दा विशेष यिनै कुरा नै हुने गर्छन्। हामी ठुलो धनराशि खर्च गरेर समाजसेवा भन्ने मान्ने चलन छ समाजमा। जमिनहरू दान गरेर, होइन, जग्गा जमिनहरू चाहिँ नि अर्को ठाउँ दिएर चाहिँ नि सेवा गरेको अथवा ठुलो मान्छे बनेको अनि एक खालको चाहिँ समाजसेवी हो भन्ने कुरा पनि चलन छ। त्यो खालको अलिकति भ्रम छ, यो भ्रमलाई तोडिदिनु होला। हामी नेपाली लोकसङ्गीतको बारेमा हामी गाउँथ्यौँ भने हामी बन्द कोठामा गाउँथ्यौँ होला। हामी पनि आम दर्शकहरूको लागि गाउने गर्छौँ। ती गीतहरू पनि एक खालका समाजसेवी हुन्, यो समाजसेवा गीत सङ्गीतको मार्फतबाट सङ्गीतको क्षेत्रबाट गरिरहेका छन् भन्ने कुराहरू बुझ्न म अनुरोध पनि गर्छु। र मैले अघि पनि भने समाजमा सकारात्मकता दिने खालका उपयोगी र विशेष गरी जहाँ एउटा समावेशी अथवा एउटा जुन समाजमा मिलेर बस्न सक्ने सकारात्मक सोच भएका गीतहरू, माटोको सुवास भएका गीतहरू, अब यसरी भनौँ न पुर्खाको इतिहाससँग जोडिएका चिजहरू, जुन इतिहास छ त्यो इतिहासलाई हामी लक्षित गर्दै ती कुराहरूलाई फलो गर्दै परिमार्जित गर्दै जुन सिर्जना गरिएका गीतहरू छन् जसले हाम्रो शिरलाई ठाडो बनाएको छ, हाम्रो समाजलाई चाहिँ नि पहिचान दिलाएको छ, हाम्रा सुख दुःखहरू तिनै गीतहरूसँग त बोलिएका हुन्छन्, ती खालका गीतहरूलाई सधैँभरि सुन्न, हेर्न र सुरक्षित र संरक्षित गर्न अनुरोध गर्छु। र यो तपाईँको यो कार्यक्रम साथिसँग राम्रा कुरा, विशेष गरी यो साथिसँग राम्रा कुरामा मैले राम्रा कुरा गर्न सके सकेन, तर यो कार्यक्रममा आइसकेपछि मैले गरेका कुराहरू राम्रा भएको र मैले राम्रा कुरा गरेँ भन्ने मलाई महसुस भएको छ। म अत्यन्तै खुसी छु यो कार्यक्रममा यहाँले निम्तो पठाइदिनु भयो र यसरी यहाँसँग चाहिँ कुराकानी गर्ने एउटा सुअवसर मिल्यो। आगामी दिनमा पनि साथिसँग राम्रा कुरा अथवा यो मिडियाले हाम्रा गीत सङ्गीतहरूलाई यसै गरी आम दर्शक श्रोताहरूसँग पुर्याउने कोसिस गरोस्। बेला बेलामा हामी पनि आएर मनका सुख दुःखहरू यसरी बाँड्ने एउटा अवसर आगामी दिनमा पनि होस्, यही आशा अपेक्षा व्यक्त गर्दै हजुर बिदा हुन्छु।
हस्, यहाँसम्म आइदिनु धन्यवाद।
धन्यवाद।